आदरणीय श्रोता, तपाईहरुले सुन्दै हुनुहुन्छ आशा चर्च लुइभिल केन्टकीबाट प्रायोजित कार्यक्रम आशाको सन्देश। आजको आशाको सन्देश छ करारभित्रको अपार आनन्द। कार्यक्रम सुन्नुहोस् र आशिषित बन्नुहोस्।
तर खुसीको कुरो चाहिँ हामी सधैँ यहाँ बस्नु पर्दैन। संसार स्वर्ग होइन है। जब जब तपाईँ थकाइ लाग्छ, जब जब तपाईँलाई तिर्खा लाग्छ, त्यतिखेर हामीलाई थाहा हुन्छ कि संसार चाहिँ स्वर्ग होइन। अनि यो संसारमा फेरि हामी सधैँ बस्नु पनि पर्दैन है। यहाँ संसारमा तपाईँले आफ्नो के अरे साथीलाई एउटा कुरा बुझाउनु पर्यो, हाँग्राको बारेमा कुरा बुझायो, उसले चाहिँ पाङ्ग्राको बारेमा बुझिरहन्छ। तपाईँको के अरे बहिनीलाई एउटा कुरो बुझाउन खोज्यो, उसले चाहिँ नि अर्कै कुरो बुझिरहन्छ। अनि किन भन्दाखेरि हामी संसारमा छौँ। तर खुसीको कुरो चाहिँ हामी यी सबै दुःख र कष्टहरूबाट छुटकारा पाएर एक दिन हामी परमेश्वर कहाँ जान्छौँ। अनि त्यो दिनमा यी सबै समस्याहरू हुन्न। जस्तै हिजो बेलुका हाम्रो के अरे धनमायाको छोरी, हाम्रो तिलक र धनमायाको छोरी ज्वरो आएर बिरामी भयो। अनि त्यसपछि एकदमै अब गाह्रो भइरहेछ। अनि म पनि फेरि त्यतिखेर बच्चा चाहिँ सुताउन लागिरहेको थिएँ। अब के अरे भाइ बहिनीलाई चाहिँ त्यो गाह्रो भएपछि म बच्चाहरू फेरि उठाएर ल छोराछोरी अब गाडीमा जानु पर्यो, त्यहाँ चाहिँ ऐसा बिरामी छ भनेपछि उनीहरू माने। अनि त्यसपछि उनीहरूलाई चाहिँ सिरकले बेरेर गाडीमा राखेर अनि भाइ बहिनीलाई चाहिँ त्यहाँ चाहिँ अस्पताल लानु पर्यो भनेर आयौँ। अनि त्यतिखेर फेरि भाइ बहिनी चाहिँ गाडी चढेर अर्कै ठाउँमा जानुभएको छ। अनि फोन गरेको गाडी दुइटै उहाँहरूले गाडीमा थुनेर राख्नु भएको छ। अनि म करिब करिब 1-1.5 घन्टा खोजेँ, कहाँ कहीँ खोजेर भेटिन्न, भाइ बहिनी त हरायो है। अनि त्यो चाहिँ किन हुन्छ भन्दाखेरि संसारमा बिरामी पनि हुने, हराउने पनि हुने, अनि कुरो चाहिँ यताउता राम्रो बुझाउन नसक्ने हुन्छ। तर स्वर्गमा त्यो हुन्न। स्वर्गमा त हाम्रो सिद्ध शरीर हुन्छ। त्यसैले त हामी उहाँको बारेमा सिक्नलाई यहाँ जम्मा हुन्छौँ, चर्चमा जम्मा हुन्छौँ, अनि हामी यहाँ सिक्छौँ। र विशेष गरेर हामीले हाम्रो चर्चमा एउटा खण्ड अध्ययन गरिरहेछौँ, बुद्धिमानी बने हाँस्न पाइन्छ, मूर्ख बने रुन पाइन्छ। मान्छेले हाँस्ने र रुने कतिवटा चाहिँ हाम्रो छनौटले हो। धेरै मान्छेहरू अहिले बाठो सम्झेर मूर्ख बनाएको छ। हिजो के अरे मेरो श्रीमती र म चाहिँ नि गाडीमा कुरो गर्दै थिएँ। अनि एकजना बहिनीले चाहिँ एकदम ऊ चाहिँ एकदमै बाठो बोल्नुहुन्छ, धेरै कुरो बोल्नु सक्नुहुन्छ। अनि फेरि अर्को पनि एकजना बहिनी छ, त्यो मान्छे चाहिँ बोल्दैन। अनि त्यसपछि के अरे मेरो श्रीमतीले चाहिँ के भन्दै थियो भने त्यो बहिनी चाहिँ लाटो भएकोले ऊ चाहिँ एकदम सोझो भएर एकदम सुनिरहेको छ, त्यो अर्को चाहिँ बाठो छ, बोलेको बोलेकै गर्छ, बोलेको बोलेकै गर्छ भनेर भन्दै थियो। अनि त्यसपछि मैले भन्दै थिएँ होइन नि, बोल्ने चाहिँ मूर्ख हो नि, सुन्ने चाहिँ बाठो, एकदमै बाठो। किनभने समस्या कसलाई हुन्छ? अर्काको कुरो काट्दै हिँड्ने, अर्काको चियो चर्चा गर्दै हिँड्ने मान्छेले दुःख पाउँछ। जसले बढी बोल्छ त्यसले दुःख पाउँछ। तर जुन बहिनी बोल्दैन ऊ चाहिँ एकदमै बाठो हो। त्यो मान्छेले चाहिँ नि ऊ सुनेर बस्छ, ऊ एकदमै ध्यान दिएर बस्छ, ऊ आफ्नो कुरोमा लागिराख्छ, त्यो मान्छे चाहिँ बाठो हो। अनि त्यसपछि विशेष गरेर अहिले संसारमा थुप्रै मान्छेहरू आफ्नो जीवनको मालिक आफै बन्न चाहन्छ र उनीहरूले चाहिँ नि आफ्नो मालिक बन्नलाई कहिले बोलेर, कहिले देखाएर, कहिले के के गरेर चाहिँ जीवन जिउन चाहन्छ। अनि त्यसले चाहिँ अन्तिममा दुःख पाउँछ। अनि यहाँनिर हामीले हेरेको बुद्धिमानी बने हाँस्न पाइन्छ, मूर्ख बने रुन पाइन्छको त्यो हाम्रो खण्डमा चाहिँ सुरुमा हामीले हेऱ्यौँ, संसारमा बुद्धिमान मानिसहरूले आफ्नो घर चाहिँ चट्टानमाथि बसाल्छ। चट्टानमाथि भनेको चाहिँ बाइबलको वचनले के भन्छ, परमेश्वरको वचनले छोराछोरी हुर्काउने बारेमा के सिकाउँछ, के अरे विवाह गर्ने विषयमा के सिकाउँछ, त्यो अध्ययन गरेर त्यो अनुसार पछ्याउँछ भने मूर्खहरूले चाहिँ बाइबलमा त्यो त भन्छ, तर त्यो गऱ्यो भने त कहाँ जिन्दगी त सुकिहाल्छ नि हौ, घाटामा गइहाल्छ नि हौ भन्छ। तर बाठोले चाहिँ होइन, परमेश्वरको वचनले भनेको छ, मलाई थाहा छैन तर पनि म मान्छु भनेर उनीहरूले भन्छ। अनि त्यसपछि दोस्रो खण्डमा हामीले हेरेका थियौँ बुद्धिमान लोग्ने, बुद्धिमान लोग्नेहरूले चाहिँ कसरी जीवन जिउँछ। अनि विशेष गरेर हामीले सुन्दरता र के अरे समर्पण र अगुवाई चाहिँ मुख्य भाग हो भनेर हेरेका थियौँ भने तेस्रो अथवा अस्तिको गएको हप्ता चाहिँ हामीले हेरेका थियौँ बुद्धिमानी स्वास्नी, बुद्धिमान स्वास्नीहरू कस्तो हुनुपर्छ। अनि त्यसमा विशेष गरेर हामीले सुन्दरता र आदरको विषयमा हेरेका थियौँ। अनि मैले तपाईँहरूलाई भने सुन्दर भन्ने चिज चाहिँ राम्रो हो है। अहिले तपाईँहरूले त्यो एउटा गीत सुने आएको छ, सुन्दरता चाहिँ भ्रमात्मक उडिजाने हुन्छ। सुन्दरता कहिले पनि उड्दैन, रूप चाहिँ उड्छ। मान्छेको बाहिरी थोप्रा भन्छ नि, रूप चाहिँ उडेर जान्छ, तर सुन्दर चिज कहिले पनि उड्दैन। एउटा बुढी आमाले आफ्नो बुढेसकालमा पनि आफ्नो छोराछोरीलाई वास्ता गर्नु सुन्दर चिज हो।
तपाईँहरू चाहिँ नि के अरे सङ्गतिमा यसरी जम्मा हुन आउनु सुन्दर चिज हो। तपाईँहरूको जीवनमा गाह्रो साह्रो हुँदा पनि मान्छेको सेवा गर्नु सुन्दर चिज हो। हाम्रो उतापट्टि मानबहादुर पास्टर, उहाँको शरीरमा कमजोरीपन छ, तर पनि उहाँले आफ्नो जिन्दगी निराशपनमा नदिएर उहाँ चाहिँ नि परमेश्वरको वचनमा अडिग रहेर अरू मानिसको सेवा गर्ने आउने चिज चाहिँ सुन्दर चिज हो। मैले संसारमा धन सम्पत्ति पनि सबै भएको, हातखुट्टा पनि यत्रो भएको, तर मानबहादुर भाइभन्दा धेरै कमजोर मानिसहरू देखाएको छु। त्यो चाहिँ नराम्रो चिज हो है। सुन्दरता भनेको बाहिरी थोप्रामा हुन्न, तर हामीले यहाँनिर हेरेको चाहिँ रूप चाहिँ फरक हुन्छ। रूपले चाहिँ हामीलाई झुक्काउँछ। कहिलेकाहीँ बाहिर चाहिँ चिटिक्क परेको, ओहो यो त कस्तो राम्रो भन्यो, भित्र चाहिँ सबै सबै के के पोको परेको हुन्छ, बानी नराम्रो, बाहिर मात्र राम्रो क्या हो, त्यसले चाहिँ झुक्काउँछ भने। कहिलेकाहीँ चाहिँ यो बाइबलमा सुलेमानले सिकाउँदाखेरि चाहिँ बाहिर छाला मात्र चाहिँ नहेर्नु, त्यसको भित्र गुण बानीहरू पनि हेर्नु भनेको। भने हामीले विवाहलाई कसरी हेर्ने? अनि विवाह चाहिँ जमेसी विवाह चाहिँ एउटा भाँडो जस्तो हो, बुझ्दै हुनुहुन्छ? विवाह चाहिँ एउटा यस्तो साधन, जस्तै तपाईँले चाहिँ नि काँचो भात पानी हालेर कुकरमा राख्यो भने त्यो भात के हुन्छ? पाक्छ। हो, त्यसरी नै मानिसलाई धर्मी बनाउने एउटा भाँडोको रूपमा विवाहलाई हेर्न सकिन्छ। विवाहको उद्देश्य चाहिँ तपाईँलाई धर्मराज बनाउनु हो। के बनाउनु अरे? धर्मराज बनाउनु हो, तर यमराज बनाउनु होइन। यमराज भनेको थाहा छ? यमराज भनेको नर्कको राजा है, एकदमै चाहिँ नि आफ्नो इच्छा अनुसार भएन भने जे पनि गर्ने, हाँडी फुटाउने, टाउको फुटाउने, अरूलाई जे पाए त्यही भन्ने मान्छेहरूलाई चाहिँ यमराज भन्नुपर्छ है। तिनीहरूले चाहिँ उसले बिहान आएर उसको अगाडि उसले सोचेको जस्तो भएन भने उसले सबैलाई बजार्दै हिँड्छ, बजाउँदै हिँड्छ, अनि मुख छाड्दै हिँड्छ। त्यस्तो मान्छेलाई यमराज भनिन्छ। तर जो मान्छेले चाहिँ आफ्नो कुरोभन्दा अरूको कुरोलाई बढी वास्ता गरेर अगाडि बढ्छ, त्यो मान्छेहरू चाहिँ धर्मराज हो। अनि विवाहमा चाहिँ मान्छेले त्यो भन्न सिक्छ। अनि त्यस कारणले त मैले भने विवाह चाहिँ गुम्बामा कपाल खौरेर बस्नुभन्दा धेरै राम्रो हो। किनभने त्यो गुम्बामा चाहिँ त्यो मान्छे एक्लै बसेकोले ऊ त्यो नि एकदम स्वार्थी भन्छ। त्यसले त्यो जतिखेर सुत्न मन लाग्यो त्यतिखेर सुत्छ, जतिखेर उठ्न मन लाग्यो त्यो त्यतिखेर उठ्छ। तर त्यो भित्र चाहिँ एकदम स्वार्थी, घमण्डी, म चाहिँ जान्ने, म चाहिँ बाठो भन्ने हुन्छ। तर विवाहमा त्यस्तो हुँदैन। विवाहमा जस्तै जो के अरे मेरो छोरीले चाहिँ नि मलाई भन्दै थिए, बुबा तर्क नगर्ने एउटा तरिका के हो थाहा छ भन्थे। भन न छोरी, के भन्ने, तर्क नगर्नु। अनि त्यसपछि कसैसँग चाहिँ तिमी तपाईँको द्वन्द्व भयो भने 1 देखि 10 सम्म गर्नु, के अरे जवाब दिनुभन्दा अगाडि। अनि त्यो कुरो सुन्दाखेरि हामीलाई चाहिँ नि आफैलाई नम्र तुल्याउनुपर्छ। गुम्बामा बस्दाखेरि त्यो हुन्न है। ओहो मेरो छोरीले मलाई यस्तो भन्दैछ, म आफैले जन्माएको छोरीले प्रभु मलाई क्षमा गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भनेर मैले प्रार्थना गर्नुपर्छ। आफैलाई नम्र तुलाएर मैले आफ्नो जीवनलाई जाँच्नुपर्छ। तर गुम्बामा जस्तो गर्दाखेरि त्यसरी बस्नु पर्दैन। त्यस कारणले त मैले भन्दै थिएँ, गुम्बामा बस्ने जोगीहरू, तपस्या गर्नेहरूभन्दा विवाहितहरू चाहिँ अति नै धेरै असल चिज हो। अनि त्यसपछि यहाँनिर हिब्रूको पुस्तकमा चाहिँ विवाह चाहिँ आदरणीय होस् भनेको छ। विवाह आदरणीय होस् चाहिँ किन भनेको भने के अरे यो चर्च सुरु भएपछि धेरै मान्छेहरूले त्यो पावल पछाडि चाहिँ पावलको सिको गरेर ओहो विवाह नगर्नेहरू चाहिँ एकदम प्रभुको काम गर्ने एकदमै ठुलो मान्छेहरू, आदरणीय मान्छेहरू हो, जय मसीह हजुर भन्ने। अनि विवाह गरेको मान्छेहरू यी सांसारिक विवाह गरेर लोभीहरू, इच्छाहरू गरेको मान्छेहरू भनेर उनीहरूले चाहिँ विवाह नगरेकोलाई ठुलो मान्छे, विवाह गरेकोलाई सानो मान्छे भनेर चर्चमा हेर्न थालेको थियो। अनि त्यसपछि पावलले सिकाउँछ, होइन, विवाह गरेका पनि आदरणीय चिज हो, उनीहरू पनि विवाह नगरेका जति राम्रो क्रिस्चियन हो तिनीहरू त्यति नै राम्रो क्रिस्चियन हुन्, विवाह गरेपछि नराम्रो हुने हुन्न भनेर चाहिँ सिकाएको थियो। अब आज चाहिँ विवाह गर्दाखेरि करार बाँध्छ मान्छेहरूले। अनि करार बाँधेपछि त्यो मान्छेले जे पाए त्यो गर्न पाइन्न। एकजना दाइले भन्नुहुन्थ्यो, अफ्रिकामा सुँगुरहरूको एउटा हुल थियो अरे। अनि त्यसपछि त्यो सुँगुरहरूको बिचमा चाहिँ एउटा सानो खोर थियो अरे। अनि सुँगुरकोहरूको बाहिरपट्टि चाहिँ एउटा ठुलो खोर थियो अरे। अनि सुँगुर बाहिर भएका सुँगुरहरू चाहिँ रात दिन त्यो भित्र खोरमा, त्यो भित्री चाहिँ खोरमा जान पाए हुन्थ्यो भनेर सधैँ मुरमुरिन्थ्यो अरे। अनि फेरि भित्र भएका सुँगुरहरू चाहिँ ओहो या बाहिर निस्किन पाए हुन्थ्यो, बाहिर जान पाए हुन्थ्यो भनेर मुरिन्थ्यो अरे। अनि पछि कुरो बुझ्दा के रहेछ भने भित्रपट्टि चाहिँ बिहा गरेका सुँगुरहरू बस्दो रहेछ, बाहिरपट्टि चाहिँ बिहा नगरेका सुँगुरहरू बस्दो रहेछ। अनि बिहा नगरेकाहरूले भन्दो रहेछ बिहा गर्न पाए हुन्थ्यो, भित्र जान पाए हुन्थ्यो, ऊ त्यो खोरभित्र पस्न पाए हुन्थ्यो भनेर भन्दो रहेछ। फेरि बिहा गरेर बसेका सुँगुरहरूले चाहिँ होइन हो यो यहाँ त गाह्रो पो रहेछ, यो सानो कोठामा त बाहिर जान पाए हुन्थ्यो, फेरि त्यो बिहा नगरेको जस्तो गरेर जीवन जिउन पाए हुन्थ्यो भनेर चाहिँ उहाँले चाहिँ जोक्स भन्नुहुन्थ्यो। तर जे होस्, विवाह कतिचोटि मान्छेले त्यसरी हेर्छन् है, विवाहलाई मान्छेले कतिचोटि त्यसरी सोध्छन्। तर तपाईँहरूसँग बाइबल छ भने पहिलो कोरिन्थी 13:4-7 हामी पल्टाएर हेर्न सक्छौँ। तपाईँहरूले पल्टाउनुहोस् त। पहिलो कोरिन्थी 13:4-7 यसरी लेखेको छ, प्रेमको विषयमा लेखेको छ। अनि यहाँनिर भन्छ, सुन्नुहोस् है, तपाईँहरूसँग बाइबल छ भने पल्टाउनुहोस्, छैन भने सुन्नुहोस्, अथवा तपाईँहरूसँग यो सिट छ भने त्यहाँ पनि छ है, यहाँ अगाडि छ, त्यस कारणले सबै पल्टाउनु पर्दैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन र सेखी गर्छ, के अरे नसेखी गर्छ। भनेपछि प्रेमले डाहा गर्दैन, प्रेमले सेखी गर्दैन, प्रेम हठी हुँदैन। ओ मेरो कुरो ठिक तिम्रो कुरो बेठिक भनेर ऊ चाहिँ एकदमै जोड दिएर बस्दैन। न प्रेम ढिट हुन्छ। प्रेमले चाहिँ नि दिदी तपाईँले मेरो यो कुरो गरिदियो भने चाहिँ म तपाईँलाई दिदी भन्छु, नत्र भने म जिन्दगीमा तपाईँलाई दिदी भन्दिनँ, कटी कटी। प्रेमले त्यसो गर्दैन। अथवा श्रीमानले श्रीमतीलाई, अथवा परिवारमा, अथवा चर्चमा। अनि प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन। पहिलो कुरो प्रेमले जिद्दी गर्दैन, हे मेरै कुरो चाहिँ हुनुपर्छ, मेरै सोचेको तरिकाले हुनुपर्छ, यसरी नै चल्नुपर्छ, चर्चमा पनि कुर्सी मैले सोचेको जस्तो राख्नुपर्छ, नत्र भने म चर्च छोडिदिन्छु, के अरे चर्चमा पास्टरले उभिएरै बोल्नुपर्छ, नत्र भने त म अब सङ्गति जाँदिनँ भन्ने किसिमको विचार लिँदैन। प्रेमले चाहिँ सधैँ जिद्दी गर्दैन र झर्को मान्दैन, प्रेममा दिक्क मान्दैन, खराबीको हिसाब राख्दैन। हेर तपाईँले मलाई अस्ति त्यो गाली गरेको, त्यसपछि त्यो गरेको, तपाईँलाई म थाहा छ मैले डायरीमा लेखेर यति तपाईँले यहाँ यहाँ सुरुदेखि बिहा गरेदेखि अहिले यतिसम्म गरेको छ भनेर प्रेमले त्यसरी हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुन्न। तपाईँको श्रीमती, तपाईँको परिवार, कुनै मानिसमा चोट पर्यो भने प्रेमले चाहिँ खराबीमा प्रसन्न हुन्न है। जस्तै संसारमा थुप्रै मानिसहरूले मलाई मन पराउँदैनन्, चर्चमा सेवा चलाउने विषयमा, चर्चको सङ्गतिको विषयमा कतिजना अगुवाहरूले, पास्टरहरूले मलाई मन पराउनुहुन्न, तर उहाँहरूको जीवनमा, उहाँहरूको के अरे चर्चमा समस्या भयो भने त्यसले मलाई दुख्छ। किन भन्दाखेरि प्रेमले खराबीको हिसाब राखेर अरूलाई चाहिँ खराब भएपछि ठिक्क पऱ्यो भनेर बस्दैन। चाहे तपाईँलाई जतिसुकै दिने, के अरे जतिसुकै दुःख दिने क्रिस्चियन होस्, त्यो क्रिस्चियनको जीवनमा चोट पऱ्यो भने हामीले त्यसलाई ठिक्क पऱ्यो भनेर हामी रमाउने कुरो हुँदै हुँदैन। क्रिस्चियन त्यसो गर्न सक्दैन। क्रिस्चियनहरूले अरूको हितलाई जहिले पनि पहिलो प्रायोरिटी दिन्छ। दुःख पाए खुचिङ पऱ्यो भनेर हामीले भन्न जान्दैनौँ, तर ठिक कुरामा रमाउँछ। जब मानिसहरूले चर्च जाने कुरो, जे कुरो ठिक गर्छ, बुवाहरूले बुबाको स्थानमा बसेर त्यो भूमिका निभाउँछ, आमाहरूले छोराछोरीले जब आफ्नो आफ्नो ठाउँमा उभिएर रमाउँछ, तब त्यतिखेर हामी क्रिस्चियनहरू चाहिँ रमाउँछ, ठिक कुरामा रमाउँछ। र प्रेमले सबै कुरा सहन्छ, प्रेमले चाहिँ सहन्छ, सबै कुराको पत्यार गर्छ। हामीले चाहिँ नि ए भनेर चाहिँ नि नपत्याउने त्यस्तो मात्र होइन, हामीले पत्यार गर्छ। अनि सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। अनि स्थिर रहने कुरो चाहिँ ठुलो कुरो हो। संसारमा मान्छेहरू कति बाठो मान्छेहरू छ, तर आज यहाँ गर्छ, भोलि त्यहाँ गर्छ, पर्सि त्यहाँ गर्छ, त्यो दुःख पाउँछ। मान्छे लागिराखेर मात्र केही लक्ष्यमा पुगिन्छ, उफ्रेर कहिले पनि हामी चाहिँ स्थिर ठाउँमा पुगिन्न है। तपाईँहरूले चाहिँ बलिउडमा हेर्नुभयो भने उनीहरूले 10 चोटि श्रीमान फेर्छन्, 10 चोटि श्रीमती फेर्छन्, अनि त्यसपछि उनीहरूको जिन्दगी चोटमा पर्छन्। अनि तपाईँले अहिले चाहिँ नि मानिसहरू सबैभन्दा बेखुसी, सबैभन्दा चोट पाएको, सबैभन्दा बढी आत्महत्या गर्ने मानिसहरू खोज्न जानुभयो भने जो मान्छेहरू चाहिँ सबैले चिनेको टिभीमा देखिने मान्छेहरू छ, तिनीहरूको जीवनमा चोट छ, वेदना छ। हामी चाहिँ अहो भनेर हेर्छौँ, तर उनीहरूभित्र घाउ छ। अनि त्यो जीवनमा अथवा तिनीहरूलाई देखेपछि हामीले चाहिँ उनीहरूको सफलता देखेर चाहिँ रमाउँछौँ, तर हामी भित्र प्रार्थना गर्छौँ, प्रभु यिनीहरूले कस्तो खतरा ठाउँमा आफ्नो जीवन राखेको छ, सुरक्षा दिनुहोस् भनेर क्रिस्चियनहरूले चाहिँ प्रार्थना गर्छ। अब विशेष गरेर आज चाहिँ तपाईँहरू अलिकति गम्भीर हुनुपर्छ। मैले अलिकति हाम्रो शिक्षामा अलिकति सेन्सिटिभ भाग भन्छ है, यौनको विषयमा हामी कुरो गर्छौँ। अनि त्यो विषयमा कुरो गर्दाखेरि म तपाईँहरूलाई चेतावनी चाहिँ के दिन्छु भने युवाहरूलाई पनि, युवतीहरूलाई पनि, हामी ठुलोहरूलाई पनि त्यसको विषयमा चर्चा गर्न, बुझ्न, सोच्न, कुरा गर्न नलजाउनु। बुझ्दै हुनुहुन्छ? जस्तै हाम्रो युवाहरूले तपाईँहरूलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड मन पर्यो भने कुरा खुलेर गरे हुन्छ, मलाई साथी सम्झिनु, खुला कुरा खुलेर तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ, तर तपाईँहरू लुकेर लुकीछिपी गरेर बदमासी चाहिँ कहिले पनि नगर्नु है। अनि विशेष गरेर विवाहमा करार बाँधेपछि तपाईँले हिजो हेर्नुभयो, हाम्रो एकजना बहिनी र एकजना भाइले करार गर्नुभयो। त्यो करारमा चाहिँ उनीहरूले करार भनेको चाहिँ एकजना व्यक्ति छ, अर्को व्यक्ति छ, उसले भन्छ केटाको अगाडि अथवा केटीको अगाडि उभिएर एकअर्कालाई भन्छ, अब म यो जीवन रहुन्जेल, म बाँचुन्जेल, सुख दुःख जे आइपरे पनि म तिम्रो श्रीमान हुन्छु अथवा म तिम्रो श्रीमती हुन्छु भनेर आफैलाई समर्पण गर्नुलाई करार भनिन्छ। विवाह भनेको बुवा आमा छलेर, चर्च छलेर भागेर बच्चा जन्मिनु विवाह होइन। विवाह भनेको एउटा बढेको केटा मान्छे, एउटा बढेको केटी मान्छे आफ्नो परिवार समाजको अगाडि अनि त्यसपछि परमेश्वरले खटाएको मण्डलीको अगुवाको अगाडि उभिएर परमेश्वरको अगाडि जसले संसारलाई बनाउनु भयो उहाँलाई साक्षी राखेर यति साक्षीको बिचमा अबदेखि उसो म चाहिँ मेरो जीवनको हरेक क्षेत्रमा तपाईँलाई म श्रीमती सम्झेर म अगाडि बढ्छु, अथवा अर्को व्यक्तिले पनि म तपाईँलाई श्रीमान सम्झेर अगाडि बढ्छु भन्नुलाई चाहिँ करार भन्छ है। अनि जब तपाईँले त्यो भन्नुहुन्छ र तपाईँले त्यो के अरे प्रतिज्ञा गरेर सिद्ध्याउनुहुन्छ, त्यसलाई चाहिँ हामी विवाह भन्छौँ। विवाह भनेको दुईटा व्यक्ति सँगै आएर परमेश्वरको अगाडि, मानिसहरूको अगाडि करार गर्नु चाहिँ विवाह हो है। अनि विवाह भइसकेपछि चाहिँ आज विशेष गरेर विवाहमा चाहिँ एउटा सीमा तोकिन्छ, बार लगाइन्छ। अनि कुन चाहिँ बार चाहिँ विवाहितले नाङ्नुहुन्छ, कुन बार चाहिँ नाङ्नु हुँदैन, म तपाईँहरूलाई त्यो सिकाउँछु। अब विवाहको कुरोमा चाहिँ अगाडि बढ्नुभन्दा अगाडि विवाहलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने विवाहमा एउटा चाहिँ हामीले पाउने सबैभन्दा ठुलो उपहारको रूपमा चाहिँ विवाह, एउटा केटा मान्छे र एउटा केटा मान्छे सँगै सुत्नु, के अरे एउटा केटा मान्छे र एउटा केटी मान्छे सँगै सुत्न पाउनु चाहिँ परमेश्वरको उपहार हो है। त्यो चाहिँ परमेश्वरले दिनुभएको त्यो चाहिँ एकदमै असल उपहार हो। तर त्यो चाहिँ हाम्रो के अरे विवाह गर्ने मुख्य आधार चाहिँ होइन। विवाह गरेपछि त्यो उपहार चाहिँ पाइन्छ, तर त्यो नै विवाहको मुख्य कारण चाहिँ होइन। त्यसैले अब प्रश्नसँग खुलेर भन्नुपर्दाखेरि विवाह गरेपछि त्यो मान्छे सँगै बस्न पाउँछ, सँगै सुत्न पाउँछ, अनि त्यसपछि त्यो विवाहमा तिनीहरू सँगै आउँछ र सँगै आउँदाखेरि तिनीहरूमा एक किसिमको नजिकपन आउँछ। ए तिनीहरूलाई चाहिँ नि ओहो तिमीलाई त तिम्रो नाक हेरेर मलाई घिन लाग्छ, तिम्रो चाहिँ नि यस्तो मलाई चाहिँ यस्तो नरमाइलो लाग्छ भन्ने हुन्न। त्यो चाहिँ अचम्म हुन्छ। परमेश्वरले हामीलाई डिजाइन गर्दाखेरि हाम्रो शरीरको सबै कोषहरूले, सबै अङ्गहरूले नै तपाईँले विवाह गरेको मान्छेलाई सबैभन्दा राम्रो जस्तो लाग्छ। अनि त्यो चाहिँ किन भन्दाखेरि परमेश्वरले हामीलाई पहिला शरीर बनाउनु भयो, अनि त्यो चाहिँ थाहा पाउने एउटा भित्री इच्छा र चाहना पनि हामीलाई हालिदिनु भयो। बुझ्दै हुनुहुन्छ? अनि त्यो विवाहमा चाहिँ हामी एकदमै परमेश्वरसँग घनिष्ठ हुन्छौँ। हामी परमेश्वरको के अरे नक्कल गरिरहेको हुन्छ विवाहभित्र चाहिँ। अब विवाहभित्र एउटा लोग्ने मान्छे र एउटा लोग्ने अथवा एउटा छोरी मान्छे विवाह गरिसकेपछि जब तिनीहरू सँगै आउँछ, तिनीहरूको तपाईँले बाहिरपट्टि चाहिँ एउटा बार लाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ नि गाउँघरतिर जहाँ के अरे गाईले वस्तुले चाहिँ नि त्यो आक्रमण गर्ने सक्ने ठाउँमा तपाईँले बारी लगाउनु भयो भने तपाईँले त्यहाँ के गर्नुहुन्छ? बेरा लाइन्छ, एउटा बेरा लाउनु पर्ने हुन्छ। अनि त्यो बेरा लगाउने काम चाहिँ हामीले गर्नुपर्छ। अब यहाँनिर तपाईँहरूसँग बाइबल छ भने यूहन्ना 3:16 हामी सबैलाई थाहा छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गरोस् तिनीहरू नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस्। भनेपछि संसारमा भएका सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुभयो र आफ्नो पुत्र दिनुभयो। बुझ्दै हुनुहुन्छ? अनि त्यसरी नै फेरि यो परमेश्वरले संसारमा भएका सबैलाई उति नै हिसाबले अथवा बराबर चाहिँ नि रूपमा प्रेम गर्नुहुन्न। जस्तै तपाईँहरूसँग जोसँग बाइबल छ, तपाईँले यूहन्ना 15:13 पठाउनुहोस् त। 15:13 एकजनाले पढिदिन सक्नुहुन्छ।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन।
आफ्ना मित्रहरूका लागि प्राण अर्पण गर्नुभन्दा के अरे प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। त्यसकारणले मैले यहाँ तपाईँहरूलाई अगाडि अब भन्न खोजेको चाहिँ परमेश्वरले संसारको सबै मानिसलाई प्रेम गर्नुहुन्छ, तर उहाँले फेरि सबैलाई उति नै बराबर प्रेम गर्नुहुन्न। त्यहाँ चाहिँ नि लेभल छ। जस्तै उदाहरणको लागि यहाँ चर्चमा आउनुहुने तपाईँहरू दिदीबहिनीहरू सबैलाई म उति नै माया गर्छु, तपाईँहरू सबैलाई माया गर्छु, किनभने तपाईँहरू मेरो चर्चमा आउनुहुन्छ, तपाईँहरू विश्वासी हुनुहुन्छ, तपाईँहरू प्रभुमा मेरो बहिनीहरू हुनुहुन्छ अथवा दिदीहरू हुनुहुन्छ। तर मेरो श्रीमतीलाई जुन प्रेम गर्छु त्यसमा सीमा छ, सबैलाई म त्यो के अरे बराबर प्रेम गर्न सक्दिनँ। एकजना बुढो मान्छे थियो अरे, अनि त्यसपछि त्यो बुढो मान्छे चाहिँ के अरे उसको चाहिँ घरमा पहिलोचोटि चाहिँ उसको घरमा त्यो गाई बस्तुहरू मरेर आपत परेछ। अनि त्यसपछि आपत परेपछि उसलाई चाहिँ एकदम चिन्ता भएपछि गाउँलेहरू आएर सम्झाछ। अनि त्यसपछि यतिर तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ नि, गाउँलेहरू छौँ नि भनेर भनेछ। अनि त्यसपछि के अरे त्योभन्दा अलिक पछाडि चाहिँ उसको फेरि के अरे आफ्नो के अरे दिदी खसेछ। अनि दिदी खसेपछि फेरि गाउँलेहरू आएछ अनि उसलाई सम्झाछ, तपाईँ चिन्ता नगर्नुहोस्, के अरे हामी छौँ नि, हामी तपाईँकै दिदी जस्तै हो नि, दिदीहरू हौ नि, हामी तपाईँको दिदी, ल म तपाईँको दिदी, म तपाईँको दिदी, म तपाईँको दिदी भनेर कति धेरै मान्छेहरू चाहिँ आएर उसलाई चाहिँ सम्झाछ। अनि त्यसपछि पछि उसको श्रीमती पनि खसेछ। अनि श्रीमती पनि खसेपछि त्यो बुढो बाजे चाहिँ निकै बेरसम्म चिन्तित बनेछ। अनि अर्को एकजना साथी आएर सोधेछ, तपाईँ किन यति साह्रो दुखित, पहिला तपाईँको चाहिँ घरमा यस्तो आपत पर्यो त्यतिखेर तपाईँ त्यति साह्रो दुखित हुनु भएन, तपाईँको दिदी खस्दाखेरि पनि तपाईँ त्यति साह्रो चिन्तित हुनु भएन, अहिले त तपाईँ साह्रै चिन्तित हुनुभएको छ भनेर भनेछ। अनि बुढो बाजेले भनेछ, के गर्ने बा, के अरे हेर्नुहोस् मित्र, पहिला चाहिँ मेरो दिदी खस्दाखेरि सबैजना आएर मेरो दिदी भनेर आए, मेरो आमा खस्दाखेरि सबैजना आएर मेरो आमा भनिदिन आए, मेरो बुवा खस्दा पनि हामी छौँ नि, हामी तपाईँकै बुवा भनेर भन्न आए, मेरो श्रीमती आए के अरे खस्दाखेरि चाहिँ कोही पनि म तपाईँको श्रीमती भन्न आएन, त्यसैले म दुखी छु भनेर भनेछ। त्यसैले विवाह गरिसकेपछि त्यसको एउटा सीमा हुन्छ, मान्छेमा एउटा घनिष्ठतामा आउने बाटो हुन्छ, घनिष्ठ बन्ने ठाउँ हुन्छ, त्यो चाहिँ त्यसमा सीमा लाउनु पर्ने हुन्छ। अनि म तपाईँलाई विशेष गरेर तिनवटा क्षेत्रमा चाहिँ हामीले वैवाहिक क्षेत्रमा सीमामा बस्न सिक्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तिनवटा क्षेत्रमा चाहिँ वास्तविक यौन अभ्यास, विवाह गरेपछि एउटा लोग्ने मान्छे र एउटा स्त्री मान्छे अब सँगै सुत्ने अधिकार पाउँछ उनीहरूले, र उनीहरू अब सँगै सुतेर उनीहरूले यौन अभ्यास गर्न पाउँछ।
त्यसैले यहाँ सुन्नुहोस्, विवाहितले अब बाहिर गएर कुनै मान्छेसँग पनि यौन सम्बन्ध राख्ने अधिकार उसको हुँदैन। विवाह बाहिरको यौन सम्बन्ध गलत हो। के अरे अहिले विभिन्न चर्चहरूमा चाहिँ यो मण्डली अनुशासनको विषयमा विवाहभन्दा अगाडि के अरे मान्छेले भागेर गएको कुरोहरूमा धेरै कुरा भएपछि अनि अस्ति मैले एउटा भिडियो बनाएको थिएँ। अनि उहाँहरूको परिभाषा चाहिँ के छ भने कुनै पनि एउटा केटा मान्छे र केटी मान्छेले विवाह पूर्व उनीहरू चाहिँ नि बदमासी गर्यो, अब फेरि उनीहरूले चाहिँ नि फेरि पछि चाहिँ नि अब पश्चाताप गरेर विवाह गर्न चाह्यो भने उनीहरूको पवित्र विवाह हुन्न भनेर तर्क गर्नुहुन्छ। अनि त्यसले चाहिँ कहाँ पुर्याउँछ भन्दाखेरि हाम्रो विवाहलाई पवित्र भन्ने आदर चाहिँ मानिसमा जान्छ। अनि बाइबलले भन्छ संसारमा कुनै पनि मानिस पवित्र हुन सक्दैन, सबै मान्छे पापी हो। एउटा ल कुनै पनि एउटा केटीलाई छुँदै नछुनेको केटाले पनि विवाह गर्दैछ एउटा केटीलाई, तर त्यो केटीसँग विवाह गर्नुभन्दा अगाडि, करार गर्नुभन्दा अगाडि त्यसको दिमागमा त्यसले सोचिसकेको हुन्छ। अनि प्रभु येशूले भन्नुभयो यदि कुनै मानिसलाई तिमीले कुदृष्टिले हेऱ्यौ भने तिमीले व्यभिचार गरिसकेको हुन्छ। त्यस कारणले त्यो अर्थमा भन्ने हो भने पवित्र विवाह सम्भवै छैन। अनि विवाहलाई पवित्र किन भनेको तपाईँहरूलाई मैले पहिला पनि भने, विवाहलाई पवित्र चाहिँ यो संस्था चाहिँ परमेश्वरले बनाइदिएकोले त्यो चाहिँ हामीले पवित्र भन्छौँ। अनि यो संस्था चाहे क्रिस्चियनले विवाह गरोस्, चाहे नन क्रिस्चियनले विवाह गरोस्, चाहे जोसुकैले गरे पनि हाम्रो पिता परमेश्वरले बनाएकोले त्यो वरदान सबैले प्रयोग गर्न पाउँछ र सबै विवाहहरू चाहिँ पवित्र हो। अनि त्यसपछि प्रश्न के उठ्छ भने ओहो त्यसो भए त अब हामी जे गरे पनि छाडा गरे पनि पवित्र विवाह हुन्छ त भनेर चाहिँ प्रश्न उठ्छ। अवश्य पनि गर्नुहुन्न। मैले तपाईँहरूलाई उदाहरण दिएँ, मेरो छिमेकी थियो, उहाँहरू नन क्रिस्चियन थियो, उहाँहरूले नेपालमा गएर विवाह गरेर आउनुभयो, के अरे कानुनी विवाह गरेर आउनुभयो। अनि त्यसपछि 2 वर्ष पछाडि त्यो बहिनीलाई यहाँ ल्याउनु भयो, तैपनि विवाहित नभएकोले उहाँले छिमेकीको घरमा राखेर अनि एक हप्ता विवाह गरिसकेपछि मात्र घरमा भित्राउनु भयो। अब क्रिस्चियनहरूले चाहिँ नि जे पाए त्यही गर्यो भने त त्यो जस्तो आदरणीय तरिकाले हेर्ने समाजको लागि हामी सुसमाचारको बाधक भन्छौँ। उनीहरूले चाहिँ ए चर्च किन जानु पऱ्यो, हेर्नु त्यस्तो त छाडा मान्छेहरू त छ, त्यसरी भागेर जाने मान्छेहरू छ भनेर भन्छ। तपाईँ र म सुसमाचारको बाधक भन्नु हुँदैन। विवाह त झन् हामी परमेश्वरका छोराछोरी भइसकेपछि हामीले त झन् एकदमै आदरणीय तरिकाले हेर्नुपर्छ, हामीले त्यसलाई एकदमै असल तरिकाले हेर्न हामीले सिक्नुपर्छ। तर जे होस्, त्यो भिडियो बनाएपछि खुसीको कुरो के भयो भने मलेसियामा एउटा चर्चले चाहिँ एउटा भाइ र बहिनीलाई विवाहभन्दा अगाडि यौन सम्पर्क राखेले उनीहरूलाई चर्चबाट निकालिदिएछ। अनि निकालेपछि त्यहाँका एल्डर डिकनहरूले उहाँहरूले त्यो भिडियो हेर्नु भएपछि चाहिँ उहाँहरूले फेरि छलफल गर्नुभएछ अनि बाइबलबाट के अरे छलफल गरेपछि अनि त्यो भाइ बहिनीकोमा गएर अनि उनीहरूलाई चाहिँ कुरो गरेर उनीहरूलाई बाइबलबाट बुझाएर अनि त्यो भाइ बहिनीले पश्चाताप गरे, यो चाहिँ गलत रहेछ, यो ठिक होइन रहेछ, चर्चको अगाडि, परमेश्वरको अगाडि, मानिसहरूको अगाडि हामीले गल्ती गऱ्यौँ, तर अब हामीलाई क्षमा दिनुहोस् भनेर उनीहरूले पश्चाताप गरे। अनि पश्चाताप गरिसकेपछि त्यो के अरे युवा र युवतीलाई केही समय छुट्याएर राख्यो अनि त्यसपछि उहाँहरूले विवाह गरिदिनु भयो। अनि त्यो विवाहलाई म पवित्र विवाह भन्छु, जसमा जुन मान्छेले आफ्नो हृदयमा पश्चाताप के अरे महसुस गर्छ, जुन मान्छेले गल्ती गरेको महसुस गर्छ, त्यो मान्छेले यो ठिक होइन, अब म गर्दिनँ भनेर उसले चाहिँ त्यसको दिमाग चेन्ज हुन्छ, त्यो चाहिँ पवित्र विवाह हो है। अनि त्यो के अरे अनि कुनै कुनै चर्चले चाहिँ फेरि के प्र्याक्टिस गर्दो रहेछ भने भागेर विवाह गरेकोले अब सँगै बसिराख्नु, अनि त्यसपछि के अरे 3 महिनासम्म भइसकेपछि म हात बाँधिदिन्छु भनेर भन्छ। त्यो चाहिँ गलत छ। किन गलत छ भने यसलाई चाहिँ मैले यसरी पनि बुझ्छु। मानिलिउँ हाम्रो गणेश चाहिँ ट्राफिक लाइसेन्स के अरे ड्राइभिङ लाइसेन्स छैन, अनि म चाहिँ ट्राफिक पुलिस भएँ, अनि के अरे मैले चाहिँ कहीँ फेला परेर अनि गणेशलाई चाहिँ त्यहाँ पक्रेँ। पक्रेपछि गणेशको के छैन, गाडी कुदाउनलाई लाइसेन्स चाहिन्छ हो कि न, अनि त्यो लाइसेन्स छैन। तर गणेश पक्रेपछि ओहो तिम्रो लाइसेन्स त रहेनछ, तर 3 महिना राम्ररी गाडी कुदाउनु अनि त्यसपछि म लाइसेन्स दिन्छु भन्यो भने के हुन्छ? गलत भयो नि होइन। त्यसरी नै चर्चले पनि ल तिमी र तिमी भागेर त गयौँ, ल 3 महिना राम्ररी सँगै बस्नु अनि हात बाँधिदिन्छु भने त्यो चाहिँ गलत हुन्छ। त्यस्तो गर्न पाएन। तपाईँ किन मैले त्यो सिकाउँदैछु भने हाम्रो छोराछोरीहरू छन्, हाम्रो भाइ बहिनीहरू छन्, हामी सबैजना कुनै न कुनै हिसाबमा बाँधिएका छौँ। अनि त्यस कारणले हामीले हाम्रो दिदीको लागि, हाम्रो बहिनीको लागि, हाम्रो भाइको लागि विवाह के हो असल तरिकाले गरिदिन चाहन्छौँ। परमेश्वरको वचनले के सिकाउँछ त्यो अनुसार गरेर हामी सिकाउन चाहन्छौँ। यदि कुनै भाइ र बहिनी भागेर गयो भने त्यो भाइ र बहिनीलाई हामीले गएर बुझाउनुपर्छ, हेर तपाईँले गरेको कुरो चाहिँ ठिक होइन, बाइबलले यसरी भन्छ। अनि उनीहरूले पश्चाताप महसुस गर्यो भने ल तपाईँहरू हामी चाहिँ 2-3 महिना छुटेर बसौँ, बहिनी तपाईँ मेरो घरमा आउनुहोस्, छुट्याएर राख्ने हो। त्यहाँ उनीहरूले त्यो सँगै सुत्ने प्र्याक्टिस गर्न पाइन्न, विवाह नगरेसम्म चाहिँ उनीहरू त्यसरी बस्न पाइन्न। त्यसैले त क्रिस्चियनहरूले कान्छी ल्याउन दिइन्न, विवाह गरेको श्रीमतीभन्दा बाहिर त्यो अभ्यास गर्न पाइन्न। त्यसैले प्रियहरू, विवाहको बन्धनमा बसिसकेपछि हामी अब बाहिर गएर कुनै मान्छेसँग यौन सम्पर्क राख्दै हिँड्न पाइन्न भने दोस्रो चाहिँ विवाह गरिसकेको मान्छेले अन्तर्क्रियामा घनिष्ठ बन्नु हुँदैन। यहाँ चाहिँ घनिष्ठताको कुरो छ, घनिष्ठ हुने एउटा सीमा छ। अनि त्यो चाहिँ हामी आफ्नो श्रीमान छोडेर श्रीमती छोडेर अरू मान्छेसँग घनिष्ठ हुन जान पाइन्न भने अब कुराकानी गर्ने तरिकामा पनि हामी आफ्नो श्रीमान श्रीमती छोडेर बाहिरसँग कुरो गर्नु छ भने त्यसमा हामीले होसियारी अपनाउनु पर्ने हुन्छ। हाम्रो आफ्नो सम्बन्धलाई जोगाउन हामीले आफैलाई होसियारी राख्नुपर्छ। अन्तर्क्रिया भनेको चाहिँ अब अरू मान्छेसँग कुरा गर्दाखेरि कसरी गर्ने, जस्तै उदाहरणको लागि कुनै एउटा चाहिँ के अरे मानिससँग अथवा मानिसको परिवारसँग डिल गर्नु छ भने, म त्यो घरसँग कुरा गर्नु छ भने म लोग्ने मान्छे भएकोले म लोग्ने मान्छेसँग चाहिँ गएर कुरा गर्नुपर्छ। मेरो श्रीमतीले अर्को घरको के अरे मान्छेसँग सम्बन्ध गाँस्नु छ भने म मेरो श्रीमती ऊ श्रीमती भएकोले उसले पनि श्रीमतीबाट सम्बन्ध गाँस्नुपर्छ। मैले चाहिँ नि अर्काको श्रीमतीसँग बसेर खुसुको खुसुको गफ गर्न राम्रो हुन्न, त्यसले चाहिँ तपाईँलाई खतरा ठाउँमा पुर्याउँछ है। त्यसैले हामीले घनिष्ठ हुँदाखेरि कुरा गर्दाखेरि हामीले त्यो अन्तर्क्रियामा चाहिँ सीमा लाउनुपर्छ। पहिलो कुरो अरूसँग सम्बन्ध नराख्नु, दोस्रो कुरो चाहिँ हामीले अरूसँग इन्टरेक्सन गर्दाखेरि कुरो गर्दाखेरि केटाले केटासँग नै डिल गर्नु, केटीले केटीसँग नै डिल गर्नु। यदि केटीसँग डिल गर्नुपर्ने छ भने श्रीमान र श्रीमती सँगै राखेर गर्नु, तर एक्लै गर्नु हुँदैन। अनि त्यसरी नै तपाईँको काम गर्ने ठाउँमा, अरू ठाउँमा बस चढ्ने कुरोमा, गाडी चढ्ने कुरोमा पनि तपाईँले चाहिँ नि के अरे सधैँ अब कहिलेकाहीँ भनेको दोस्रो कुरो हो, तर सधैँ निरन्तर हुने कुरोमा चाहिँ अर्काको गाडीमा चढ्ने, कुनै केटी मान्छे अर्काको श्रीमानको गाडीमा निरन्तर चढ्ने अथवा कुनै श्रीमतीहरू चाहिँ नि के अरे अर्काको गाडीमा निरन्तर चढ्ने गर्नुहुन्न। त्यसले चाहिँ तपाईँको त्यो घनिष्ठतालाई बिगार्न सक्छ, तपाईँलाई गाह्रो हुन सक्छ है। अनि त्यसरी नै फेसबुकका साथीहरू, तपाईँले चाहिँ नि श्रीमानदेखि लुकाएर तपाईँले एकाउन्ट बनाउनु भएको छ, त्योसँग मात्र मेसेज गर्ने, श्रीमानले थाहा पाउँछ कि भनेर डराउने किसिमको खबर कहिले पनि नगर्नु। फोनमा टेक्स्ट गर्दाखेरि अनि त्यसरी नै फोनमा कुरो गर्दाखेरि है हामीले चाहिँ जहिले पनि होसियार हुनुपर्छ र हामी सार्वजनिक स्थलहरूमा हामी बस्नुपर्छ। यति नै खेर म युवा युवतीहरूलाई अलिकति सल्लाह दिइहाल्छु। युवा युवतीहरूले पनि मैले तपाईँहरूलाई भन्छु, विवाहको बारेमा सोच्न नडराउनु, कुरा गर्न नडराउनु र कुनै केटालाई मन पर्यो भने अथवा केटीलाई मन पर्यो भने कुरा सोध्न पनि नडराउनु। तर के गर्न डराउनु भने एकान्त ठाउँमा नजानु है। केटी मान्छेहरू विशेष गरेर के तपाईँको केटा मान्छे अथवा केटा साथीलाई जुन चाहिँलाई बिहा गर्न छान्दै हुनुहुन्छ, चिन्न खोज्दै हुनुहुन्छ, त्यसले चाहिँ पार्कमा जाउनु हो तिमी भनेर भन्यो भने कहिले पनि नजानु। बन्द कोठामा बसेर त्योसँग गफ नगर्नु। हुन्छ हुन्छ ल गफ गर्छु नि त, मेरो बुवा पनि भएको ठाउँमा बोलाउनु है, अथवा चर्चमा बोलाउनु, अरू मानिस भएको ठाउँमा कमसेकम तपाईँको वरिपरि अरू मानिसहरू होस्, त्यस्तो ठाउँमा मात्र भएर मात्र दिदीबहिनीहरूले केटाहरूसँग गफ गर्नु, तर त्योभन्दा बढी नगर्नु है। अब अर्को हामीले सीमा लाउनु पर्ने चाहिँ यहाँनिर तेस्रो बुँदामा मैले तपाईँलाई भनेको छु, आन्तरिक चाहना र सोचमा। आन्तरिक चाहना र सोचमा भनेको एउटा विवाह गरिसकेको केटा पनि हुन्छ, अर्को विवाह गरिसकेको केटी पनि हुन्छ, उनीहरूको दिमागको भित्र चाहिँ चाहनाहरू हुन्छ, सोच्ने तरिकाहरू हुन्छ, त्यसमा चाहिँ हामीले बार लाउन सिक्नुपर्छ। तपाईँले बाटो कुदाउँदाखेरि भिरको बाटो कुदाउँदै हुन्छ भने यताबाट जस्तै मान्नु यो चाहिँ बाटो हो, यहाँभन्दा तल भिड छ, यहाँ चाहिँ तपाईँसँग बाटोमा गाडी कुदाउँदै हुनुहुन्छ भने तपाईँ यहाँ माथि डाँडा डाँडा कुदाउन चाहनुहुन्छ कि अलिकति सुरक्षित ठाउँमा कुदाउन चाहनुहुन्छ? मूर्ख मान्छे मात्र ल म यही भन्दैन डाँडामा चाहिँ देखाउनलाई कुदाउँछ होइन। के हुन्छ, त्यसको खस्ने, लड्ने, पल्टिने सम्भावना बढी हुन्छ, हो कि होइन?
पहिला हामी नेपालमा हुँदाखेरि आन्दोलन गर्न जाँदाखेरि के अरे हामीहरू चाहिँ ग्रुपमा जाने, अनि एकजना मान्छे चाहिँ एकदम मोटो, अलिकति मोटो घाटो अनि त्यो बलियो खालको थियो। अनि हामीले चाहिँ उसलाई उक्स्याउँथ्यौँ, ल तपाईँ त एकदम बलियो मान्छे, ल पुलिसलाई धम्काउनुपर्छ थर्काउनुपर्छ भन्ने। अनि त्यसले पनि हो हो ल हुन्छ भन्दै अगाडि जाने, अनि अगाडि जाने, अनि त्यसपछि जति जति अगाडि गयो अनि पुलिसको गोदाइ उसले बढी खान्छ। अनि त्यति मात्र भएन, उसले थुनेर लग्यो। कतिचोटि हामीले त्यो मूर्खाइ गर्छौँ। हामीले जहिले पनि आफूलाई सुरक्षित ठाउँमा राख्नु। यसको मतलब यो चाहिँ परमेश्वरको वचनले अब अरूसँग यसरी के अरे नजिकमा जानु हुँदैन, सम्बन्ध राख्नु हुँदैन भनेको होइन, तर तपाईँ आफैलाई, आफ्नो परिवारलाई, जिन्दगीलाई हामीले सुरक्षित राख्न सिक्नु पर्ने। जस्तै उदाहरणको लागि तपाईँ चाहिँ नि हाम्रोतिर मान्छेहरू कतिसम्म चाहिँ नि के अरे सोच राख्छ भने, एउटा केटी मान्छेसँग यसो चाहिँ के दुःख परेर सहायता गर्न गयो, अरू मान्छेहरूले चाहिँ ओहो तिनीहरूको त क्या हो, लभ परेको क्या हो भनेर भनिदिन्छ। अनि त्यसपछि उनीहरूले खास सोचेको हुँदैन, त्यो लभ गर्ने विषयमा सोचेको पनि हुँदैन, बिहा गर्ने कुरो सोचेको पनि हुँदैन, तर अरूले भनेपछि तिनीहरूले भन्छ भने ल जा म देखाइदिन्छु, ल लिएर देखाइदिन्छु भनेर लिएर देखाउँछ। अनि बसी जिन्दगीभरि के अरे उनीहरूले चाहिँ नि त्यो दुखेसो महसुस गर्छ। त्यो चाहिँ मूर्ख हो। सोचेर गर्नु पऱ्यो नि पहिला सुरुदेखि, यो बहिनीलाई यस्तो आपद पऱ्यो म सहायता गर्दछु भनेर खुलेर भन्ने, चित्त बुझेन भने बुझाउन कोसिस गर्ने, भएन भने पनि अब आफैलाई चाहिँ जबरजस्ती अब देखाइदिन्छु भनेर लाग्नु त मूर्ख हो, त्यस्तो गर्नु हुँदैन है। हामी आफैलाई ठिक ठाउँमा राख्नुपर्छ। अब यहाँनिर मैले तेस्रो कुरोमा चाहिँ हाम्रो सोच, इच्छा र चाहनामा चाहिँ यस्तो हुन्छ। उदाहरणको लागि म मेरो कुरो गर्छु। म व्यक्तिगत रूपमा चाहिँ मलाई घमण्डी, लोभी र गफारी मान्छे मलाई मन पर्दैन। फेरि सुन्नु है, घमण्डी मान्छे मलाई कति पनि मन पर्दैन, लोभी मलाई कति पनि मन पर्दैन, गफारी मान्छे मलाई कति पनि मन पर्दैन। मैले गीत पनि बनाएको छु। गीत कसरी बनाएको छु भने के अरे, कुम्लाउने व्यक्तिले कुहाउँछ, म भन्ने व्यक्तिले रुवाउँछ हो, जीवन लाग्यो ओह्रालो। कुम्लाउने व्यक्ति भनेको लोभीहरू, म भन्ने व्यक्ति भनेको चाहिँ घमण्डीहरू। ती मान्छेहरू जहिले पनि उँधो जान्छ है, त्यो मान्छेहरूको जीवन तल जान्छ। त्यस्तो व्यक्ति मलाई मन पर्दैन। अनि मलाई चाहिँ जुन मान्छेले आफ्नो जीवनको दुःख सुख सेयर गर्छ, पीडाहरू सेयर गर्छ, त्यो मान्छे चाहिँ जहिले पनि त्यसले चाहिँ मलाई कमजोर बनाउँछ, त्यसले मलाई मेरो ध्यान खिच्छ, त्यतातिर चाहिँ मेरो दिल जान्छ। अनि के अरे मेरो श्रीमतीलाई मैले चाहिँ ऊ राम्रो देखेर सुरुमा मन पराएको होइन। उसको आमाले चाहिँ नि उसको शरीरमा एउटा घाउ छ, त्यो घाउ चाहिँ निको नहुने भनेर आमाले दुखेसो पोख्नुभयो। अब मेरो यो के अरे छोरीको यस्तो छ, यसलाई कसैले नि बिहा गर्दैन होला, यसको त के गर्नु होला भन्नुभयो। अनि त्यसपछि मैले मन भने ओहो ल मैले बिहा गर्नु भने त यही त रहेछ नि भनेर मैले सोच्न थालेको। अनि बिहा गरिसकेपछि 2-3 वर्ष पछाडि चाहिँ मेरो श्रीमती मैले सोचेभन्दा अलिक बढी घमण्डी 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 टाइपको, घमण्डी भनेको उनी घमण्डी छिन् भनेको, तर उनी चाहिने भन्दा अलिकति बढी एकदम अडिग भएर अलिकति लागि पर्ने खालको मान्छे छ। अनि त्यति नै खेर फेरि अर्को एकजना बहिनी जसले चाहिँ नि सधैँ आफ्नो दुखेसो पोख्ने एकदम मिठो बोल्ने बहिनी थियो, त्यो बहिनीले पनि मलाई निकै मन पराउनुहुन्थ्यो। अनि त्यसपछि 2 वर्ष पछाडि चाहिँ मैले चाहिँ ओहो मैले त त्यो बहिनीलाई चाहिँ बिहा गरेको भए त्यो बहिनीले चाहिँ मलाई आज अलिकति वास्ता गर्थ्यो। मेरो यो श्रीमतीले त मलाई चाहिँ कामबाट फर्केर आए पनि केही मतलब राख्दैन, ऊ त केटा मान्छे जस्तो हिँड्छ, ए भइहाल्छ नि यस्तो भनेर भन्छ होइन। त्यो बहिनीले चाहिँ मलाई अलिकति बढी माया गर्थे, वास्ता गर्थे भनेर विचार गर्न थालेँ। अनि पछि चाहिँ मैले के सिकेँ भने मैले मेरो दिमागलाई बेरा लगाएको छैन, मैले मेरो दिमागलाई जहाँ तहीँ पठाएको छु। अब तपाईँको दिमागलाई फ्रिज सम्झिनुहोस्। तपाईँको फ्रिजमा जहिले पनि राम्रो राम्रो खानेकुरोहरू पस्छ, हो कि होइन? अनि जतिखेर चाहे त्यो मिठो मिठो खानेकुरो निकालेर खान पाइन्छ। तर एक दिन तपाईँले यति यति गु चाहिँ नि त्यहाँ हालिदिनु भयो भने के हुन्छ? तपाईँको फ्रिजको खानेकुरो सबै बिग्रिन्छ, हो कि होइन? हो, त्यसरी नै तपाईँ र मैले आफ्नो जीवनमा बिहा गरिसकेपछि ओहो मैले मेरो फलानु पहिलाको बोयफ्रेन्ड, मेरो फलानु पहिलाको त्यो केटा मान्छे, मेरो फलानु त्यो मान्छे, त्यो भइदिएको भए मेरो जीवन कस्तो राम्रो हुन्थ्यो भनेर बस्नु चाहिँ गु फ्रिजमा ल्याएर राख्नु जस्तै हो। त्यसले तपाईँको जिन्दगी बिगार्छ, तपाईँको छोराछोरी बिगार्छ, तपाईँको परिवार सबै बिगारिदिन्छ। त्यस कारणले पहिलो कुरो तपाईँले कुनै व्यक्तिसँग सम्बन्ध राख्न जानुहुन्न। दोस्रो कुरो तपाईँले चाहिँ नि मानिसहरूसँग कुरो गर्दा, आदान प्रदान हिँड्दा बोल्दाखेरि चाहिँ चाहिँ नन क्रिस्चियन जस्तै भएर जे पाए त्यही, के अरे नन क्रिस्चियन अरे अविवाहित जस्तै भएर जताततै हिँड्न मिल्दैन। तपाईँले एउटा सीमामा बस्न सिक्नुपर्छ। तेस्रो कुरो तपाईँको सोच्ने तरिका, बोल्ने तरिका, आचरणमा तपाईँले एउटा सीमा राख्नुपर्छ। त्यो अर्काको कल्पना गरेर मेरो विवाह राज्य समाजसँग भएको भए, मेरो विवाह योसँग भएको भए भनेर बस्नु हुँदैन। त्यो चाहिँ फ्रिजमा गुल्याएर हाल्नु जस्तै हो। हामीले विवाहमा बेरा लाउनु पर्छ, बेरा लाएर बस्न सिक्नुपर्छ। त्यसले चाहिँ हामीलाई फरक पार्छ। जस्तै तपाईँहरूले प्राय जस्तो मेरो फेसबुकमा कुनै एउटा सिङ्गल केटीसँग फोटो भेट्नुहुन्न, त्यो चाहिँ बेरा लाएको है। बहिनी कसैले चाहिँ नि बहिनीलाई अँगालो हालेर फोटो खिच्छ अनि फोटोमा हालिदिन्छ, फेसबुकमा हालिदिन्छ। तपाईँको फेसबुकमा 400-500 साथी हुन्छ, अनि उनीहरूले ए ल ल बधाई छ, राम्रो जोडी भनिदिन्छ। अनि त्यसपछि रिसाउँछ, तात्तिएर रिसाउँछ, मेरो बहिनीलाई म चाहिँ जोडी भन्ने। बिचरालाई के थाहा, अर्को फेसबुक त्यो हेर्ने साथीलाई के थाहा, अँगालो हालेर त के अरे श्रीमतीलाई पो हाल्छ त होइन, बहिनीलाई त हालिन्न। त्यस कारण कि चाहिँ तलपट्टि लेख्नु पर्यो, आज बहिनीसँग भेट्न पायो भनेर लेखिदिएको भए अर्को बुद्धि पुऱ्याए पो अरूले त्यसो भन्दैन, बुद्धि नपुऱ्याउने अनि आफै तात्तिने, त्यो गल्ती हामीले गर्नु हुँदैन। अब वैवाहिक सम्बन्धमा एक अर्कोसँग आफूलाई खुल्ला रूपमा पार्न सिक्नुपर्छ। के पार्न सिक्नुपर्छ अरे? आफूलाई चाहिँ खुल्ला पार्न सिक्नुपर्छ। आदमको बगैँचामा जब परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो, अनि त्यतिखेर दुईजना मानिसहरू चाहिँ तिनीहरू खुल्ला थिए, उनीहरूलाई केही कुरोले ढाकेको थिएन, उनीहरू एकअर्कामा एकदमै खुलस्त थियो र उनीहरूमा लाज सरम केही पनि थिएन। बुझ्दै हुनुहुन्छ? खुल्ला भनेको दुई तरिकाले, एउटा चाहिँ शारीरिक रूपमा पनि उनीहरू खुल्ला थियो, उनीहरूको लुगा थिएन। अर्को कुरो चाहिँ उनीहरूको मनमा त्यो पहिला कुरा लुकाएको केही पनि थिएन। जस्तै धेरै मान्छेहरूले चाहिँ नि विवाह गर्छ, तर मेरो श्रीमानले पहिला म चाहिँ त्यो केटासँग चिठी लेखेको थाहा पाउला कि भनेर जिन्दगीभरि एकदमै समस्यामा बस्छ त्यो कुरो लुकाएर। त्यसो नगर्नु है। तपाईँहरूको विवाह के अरे कसैसँग चिठी आदान प्रदान भएको छ भने विवाहभन्दा अगाडि नै सुनाउनु सिद्धिन्छ, तर लुकाएर बस्यो भने जिन्दगीभरि डर लाग्छ है। त्यसरी चाहिँ बस्न सिक्नु हुँदैन। त्यस कारण एउटा चाहिँ शारीरिक रूपमा पनि एकले अर्कालाई खुल्ला गर्न सिक्नुपर्छ। दोस्रो कुरो चाहिँ हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो सोचमा पनि हामी एकले अर्कोलाई खुल्ला हुन सिक्नुपर्छ। किनभने एउटा करारमा बाँधेको श्रीमान र श्रीमती एक अर्कामा अब त्यहाँ डर, भय, लाज केही पनि हुँदैन। तिनीहरू चाहिँ एकले अर्कोलाई एक सम्झिन्छ। बाइबलमा चाहिँ त्यसलाई एक शरीर भन्छ है। तर अरू ठाउँमा चाहिँ लाज हुन्छ। जस्तै मलाई आज तपाईँहरूको अगाडि ल कट्टुमा प्रचार गर भन्यो भने म सक्दिनँ, किनभने त्यो मैले त्यो सुरक्षा यहाँ हुन्न, त्यसो गर्न पाइन्न है। तर आफ्नो परिवारमा चाहिँ त्यो सुरक्षित हुन्छ, त्यहाँ लाज हुन्न है। त्यहाँ चाहिँ एकले अर्कालाई गिज्याउने, जिस्काउने, हाँस्ने त्यो हुन्न, त्यहाँ चाहिँ त्यो किसिमको सुरक्षा हुन्छ। अनि त्यसरी नै तपाईँको जीवनमा कतिवटा कुरो चाहिँ तपाईँले अरूलाई सुनायो भने त्यो मेरो इज्जत जान्छ, यो मेरो समस्या सुनायो भने त मेरो त श्रीमतीले मलाई हेपिहाल्छ नि, मेरो यो कुरो सुनायो भने त श्रीमानले मलाई फेरि के अरे हेपिहाल्छ नि भनेर त्यस्तो कुरो लुकाएर बस्नु पनि पर्दैन। त्यस कारण एउटा शारीरिक रूपमा पनि हामी श्रीमान र श्रीमतीसँग खुल्ला हुन सक्छौँ र हाम्रो चारित्रिक रूपमा पनि हामी एकअर्कासँग खुल्ला हुन सक्छौँ र हामी खुल्ला भएर जिउन सक्छौँ। त्यसैले प्रियहरू, विवाह गरिसकेको मान्छेले आफ्नो जीवनमा एउटा बेरा लाउन सिक्नुपर्छ। बेरा शारीरिक रूपमा पनि, सोच्ने तरिकामा पनि, सम्बन्धमा पनि बेरा लाएर जिउन सिक्नुपर्छ। हामीले चाहिँ नि के अरे अर्काको श्रीमती लिएर 4-5 दिन गाडीमा कुदाउने, के अरे लामो दूरीमा एक्लै जाने, त्यस्तो गर्नुहुन्न। तपाईँहरूको सबै ठिक छ भने पनि केही न केही थुप्रै खतराहरूले तपाईँको जीवनलाई नाश गर्न सक्छ भने अर्कोतिर आफ्नो श्रीमान र श्रीमती छ, त्योसँग सँगै जिउने कुरोमा त्यहाँ चाहिँ नि त्यसलाई ढाकछोप गर्नुपर्ने चिजहरू चाहिँ हामीले ल्याउनु हुन्न। जस्तै फेरि म आफ्नै परिवारमा फर्किन चाहन्छु। मैले अघि नै भनिहालेँ, मलाई सहायता गर्न मेरो श्रीमतीले कसरी सक्छ? जस्तै मलाई चाहिँ जुन मान्छेले नम्र तरिकाले बोल्छ म त्योसँग दिल खोलेर सबै कुरो बताउँछु। जुन मान्छेले अलिकति थर्काउनु खोज्छ, आफू मालिक हुनु भन्छ, त्योसँग म अलिकति होसियार हुन्छु। अनि मेरो श्रीमतीले मलाई खुल्ला हुन सहायता गर्ने तरिका चाहिँ के हो भने सोध्ने, ए तपाईँलाई कस्तो हुँदैछ, तपाईँको काम के हुँदैछ भनेर सोध्यो भने उसले चाहिँ नि के अरे मलाई खुला हुन सहायता गरेको। जस्तै आज बिहान मात्रै निक र म गफ गर्दै थियौँ, अनि निकले चाहिँ उसले युट्युबमा एउटा हेरेको भिडियोको विषयमा कुरो गर्यौँ। अनि त्यहाँ उसले चाहिँ एउटा सानो नराम्रो चिज पनि हेरेको रहेछ। नराम्रो चिज भनेको नराम्रो बोली है। अनि त्यो हेरेपछि अब त्यो चाहिँ मलाई मन पर्दैन, तर त्यतिखेर ए निक भनेर भनेको भए निकले अरू कुरो मलाई बताउँदैन थियो, उसले सबै लुकाउँथ्यो। तर मैले के गरेँ, अनि त्यसपछि त्यो तिमीलाई चाहिँ कस्तो लाग्छ, त्यो ठिकै लाग्छ भनेर सोधेँ। अनि उसले बताउँदै गयो, बताउँदै गयो, उसले थुप्रै कुरो खोल्यो। अनि उसले मलाई एउटा बुवाको हैसियतमा डर बिना त्यो आफ्नो कुरो खोल्यो। अनि खोलेपछि ए निक, अब तिमीले यो बदमास गरेको रहेछ, म तिमीलाई यहाँ बजाउँछु भनेर मैले बजाइनँ, तर मैले अबदेखि हामीले यसलाई यसरी गर्नुपर्छ है भनेर हामीले त्योबाट बस्ने आइडिया सिकाउँछौँ। अनि त्यसरी नै श्रीमान र श्रीमतीले अब हामीले एकले अर्कालाई जिन्दगीमा चाहिँ के गर्नुपर्छ भने, श्रीमानले एउटा गल्ती गर्यो भने त्यसलाई तपाईँले चाहिँ घनले हान्यो भने त्यो श्रीमान चाहिँ खुल्ला हुन चाहिँ बाटो, ए यसले त दुखाउँदो पो रहेछ त, अब त म त होसियार भनेर, अनि मान्छे चाहिँ डर भएमा चाहिँ उसले चाहिँ आफ्नो कुरो लुकाउँदै जान्छ। त्यो चाहिँ पाप हो। बाइबलमा श्रीमान र श्रीमतीले तपाईँले थर्काएर जे मन पर्यो त्यो गरेर अनि त्यसपछि घुर्की लाएर तपाईँले चाहिँ आफ्नो श्रीमानलाई खुल्ला हुनबाट तपाईँले चाहिँ बाधा गर्दै हुनुहुन्छ भने त्यो चाहिँ पाप हो। तर तपाईँले चाहिँ सहायता गर्नुपर्छ। त्यसमा अब मैले तपाईँलाई के गर्न सक्छु, त्यसमा मैले तपाईँलाई के गरिदिन सक्छु भनेर चाहिँ गर्यो भने हामीले एकले अर्कालाई सहायता गर्छौँ। अनि त्यो चाहिँ छोराछोरीको हकमा पनि साँचो हुन्छ। तपाईँले आफ्नो छोरीले चाहिँ नि मम्मी मलाई त्यो केटी मन के अरे त्यो केटा मन परेको छ भने केटाको कुरा नगर त म तेरो टाउको फुटाइदिन्छु, मुख च्यातिदिन्छु भन्यो भने तपाईँको छोरीले अब मरिगए पनि त्यो कुरो उसले खोल्दैन, किनभने तपाईँले त्यहाँ उसलाई खोल्नबाट के गर्दै हुनुहुन्छ, डर पैदा गर्दै हुनुहुन्छ। त्यसको सट्टामा ए छोरी अनि भन्नु त, अनि त्यसपछि के भयो, अनि त्यसपछि के भयो भने त उसले सबै खुल्ला भएर बताउन दियो भने अनि त्यसपछि उसले सबै कुरो आफ्नो आमालाई डर बिना बताउँछ। अनि बताइसकेपछि अब तपाईँलाई थाहा हुन्छ, ए मेरो छोरी त यहाँ अवस्थामा पुगेर छ, अब मलाई यसलाई के मेरो छोरीलाई म यहाँ सहायता गर्न सक्छु भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ, होइन? तपाईँले त्यसलाई जोगाउन सक्नुहुन्छ। तर तपाईँले त्यसरी भन्नुभयो भने त्यो छोरीले आफ्नो कुरो भन्दैन, छोरी भित्रभित्रै उसले के सोचिरहेको हुन्छ अनि तपाईँको नियन्त्रणभन्दा बाहिर जान्छ। त्यसरी नै छोरालाई पनि त्यस्तै हो भने विशेष गरेर आज हामीले विवाहको विषयमा सिकेकोले श्रीमान र श्रीमतीमा तपाईँले कहिले पनि आफ्नो श्रीमतीलाई यस्तो खालको डर देखाएर ऊभित्र धेरै कुरोहरू लुकाएर गुम्स्याएर डराएर बस्नुपर्ने वातावरण बनाउनु हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यस कारणले हामी फेरि त्यो बाइबलको पद पढौँ र प्रार्थना गरौँ। प्रेम सहनशील हुन्छ। प्रेम अब यो चाहिँ परिवारको के अरे श्रीमान श्रीमतीको बिचमा अथवा अरूको बिचमा किन नहोस्, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन र सेखी गर्छ, नसेखी गर्छ। प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ र सबै कुराको पत्यार गर्छ र सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ है। अनि त्यो चाहिँ हामीले त्यस कारणले श्रीमान श्रीमतीमा प्रेममा चाहिँ हामीले आफ्नो परिवारमा उनीहरूलाई चाहिँ आफ्नो जीवन उदाङ्गो हुन सहायता गर्न सिक्नुपर्छ। जस्तै मेरो छोरीले अहिलेसम्म दुईचोटि आइसक्यो, मलाई चाहिँ नि फलानु केटाले मन पराएर हामी क्रस भएको छ भनेर आइसकेको छ। त्यसको मतलब सबैको जीवनमा त्यो हुन्छ है। र हामीले खोल्ने वातावरण गऱ्यो भने उनीहरूले खोल्छ, तर खोल्ने वातावरण बनाएन भने त्यो चाहिँ समस्यामा हुन्छ। आज हामीले हेऱ्यौँ विवाहको करारमा हामी घनिष्ठ बन्न सक्छौँ श्रीमान श्रीमती बीच, र हामी एकअर्कामा उदाङ्गो हुन सक्छौँ, किनभने त्यहाँ डर र भय हुँदैन तर सुरक्षित हुन्छ भने त्यसलाई जोगाउन हामीले बेरा लगाउन पनि सिक्नुपर्छ र प्रेममा अगाडि बढ्नुपर्छ है त। हुन्छ, सबैजना उठौँ, आज सबैजना उठौँ र प्रार्थना गरौँ आफ्नो लागि, आफ्नो छोराछोरीको लागि हामी प्रार्थना गरौँ। क्रिस्चियनहरूले विवाहलाई अति नै आदरणीय तरिकाले र उचित तरिकाले हेर्न सिकेका होस्।
हजुर, तपाईँले कार्यक्रमलाई ध्यान दिएर सुनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँले यहाँबाट केही सिक्नुभयो भने अरूलाई पनि सेयर गर्नुहोला। फेरि भेट्ने बाचाको साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।